नभुलौँ प्रभु कहिल्यै नभुलौँ, हरि नाम जपनलाई कहिल्यै नभुलौँ, कहिल्यै नभुलौँ प्रभु कहिल्यै नभुलौँ, हरि नाम जपनलाई कहिल्यै नभुलौँ। जय बोलो एकादशी महारानीको जय हो, जय बोलो मोहिनी एकादशीको जय हो। परम मंगलमय भगवान श्रीमन्नारायणको गुणानुवादले परिपूर्णता प्राप्ति भइरहेको वैशाख शुक्ल पक्षको पावन एकादशी सारा मोहबाट, सारा जीवनमा भएका दुःख दरिद्रलाई हरण गर्ने शक्तिशाली एकादशी रहेको छ, जसको नाम रहेको छ मोहिनी एकादशी रहेको छ। र यो मोहिनी एकादशीको व्रत, भक्ति, पूजा अनुष्ठान र भगवानको व्रत गर्न नसके तापनि यो महात्म्यलाई श्रवण गर्नाले पनि भगवानको व्रत बसे सोस र फल प्राप्ति हुने महात्म्यमा बताइएको छ र सारा दुःख कष्ट सदैव हरण भएर जानेछन् भनेर बताइएको छ। सबैले भगवानको मनमा चिन्तन गर्दै यो दिव्य भगवानको यो कथालाई श्रवण गर्नुहोला। सबैभन्दा पहिले हातमा फुल अक्षत चन्दनहरू लिएर भगवानको प्रार्थना गर्नुहोला। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वते नमः। ओम श्री मन्नारायणाय नमः। सन्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वैशाखी शुक्लपक्षे तु किं नाम एकादशी भवेत्, किं फलं को विधिस्तस्य कथयेष्व जनार्दन। युधिष्ठिरले भन्नुभयो, हे जनार्दन, हे श्रीकृष्ण, वैशाखको शुक्ल पक्ष के नाम गरेको एकादशी हुनुहुन्छ, त्यो एकादशीको व्रतको फल के रहेको छ अनि त्यसको उपासना व्रत बस्ने विधि के रहेको छ भनेर भगवान युधिष्ठिरले सोद्धा भगवान श्रीकृष्ण भन्नुहुन्छ, तिमीले उहिले सोध्नुभएका रामचन्द्रलाई वशिष्ठ ऋषिले जुन कथा भन्नुभएको थियो सो धर्मनन्दन युधिष्ठिर, त्यही कथा म तिमीलाई भन्दछु, सावधान भएर सुन। रामले भन्नुभएको थियो, हे भगवान गुरु, सबै पापलाई नाश पार्ने, सारा दुःखलाई नाच्नेवाला यस्तो व्रतहरूको उत्तम व्रत म सुन्न चाहन्छु। तब सीताका विरहले उत्पन्न भएका अनेक दुःखहरूलाई मैले साँच्चै र भोगिसकेको छु, त्यसै कारण दुःख गीत म डराइरहेको छु। त्यसैले हे महामुनि, त्यस्तो दुःख पर्दै पर्दैन, परे पनि सहजै टर्ने उपाय म तिमीलाई सोधिरहेको छु। तब वशिष्ठले भन्नुभयो, हे राम, तिमीले राम्रो कुरा गर्यौ अथवा तपाईँले राम्रो कुरा गर्नुभयो, यो तपाईँको नैष्ठिक अथवा धर्ममा आस्था राख्ने बुद्धि हो। तपाईँको नाम लिनाले मात्रै पनि मनुष्य पहिलेका सारा पापबाट छुटेर पवित्र हुन्छ। त्यस्ता तपाईँलाई म के भनौँ? तथापि मनुष्यहरूको कल्याणका लागि म भन्दछु, सुन्नु अवश्य। ब्रह्मादि देवतालाई यस्तो एकादशी मोहिनी नामले पुकारिन्छ। त्यो एकादशी सारा पाप सखा पार्नमा अति श्रेष्ठ रहेको छ। यसको व्रतको प्रभावले व्रत गर्ने मानिस संसारको मोह अथवा मोहजालबाट र पापका समूहबाट छुट्दछ। यो कुरो तपाईँलाई म एकदमै साँचो साँचो बताउँदछु। यसै कारणले तपाईँहरू जस्ताले हे राम, ठुला ठुला पापहरूलाई क्षय गर्ने र ठुला ठुला दुःख हर्ने यो एकादशीको व्रत गर्नुपर्दछ। पुण्य दिने यो कल्याणकारी कथालाई एकाग्र मनले भएर सुन्नु अवश्य। यस कथालाई सुन्नाले मात्र पनि महापाप नाश हुन्छ। सरस्वती नदीको रमणीय तटमा उहिले भद्रावती नामको राम्रो अथवा पुरी नगर अथवा सहर रहेको थियो। द्युतिमान नामको राजा त्यहाँ राज गर्दथे। चन्द्रवंशमा जन्म भएका ती द्युतिमान राजा सत्य प्रतिज्ञावान थिए। त्यसै नगरमा धनधान्यले युक्त भएको समृद्धिशाली एउटा वैश्य पनि बस्दथे। धनपान भन्ने नामले विख्यात वैश्य पुण्य कर्ममा धेरै लागिरहन्थ्यो। गौशाला, यज्ञशाला आदि र मन्दिर, पोखरी, पाटी पौवा बनाइरहन्थे। विष्णुको भक्तिमा सदैव लीन रहिरहन्थे। शान्त चित्तका थिए र त्यसका पाँचवटा छोरा थिए। ती सुमिना, युतिमान अनि मेधावी सुकृति तथा पाँचौं चाहिँ धृष्टबुद्धि नामका राजा अथवा छोरा थिए, जो सधैँ ठुला पाप कर्ममा नै रमाउँदथे। वैश्य स्त्रीहरूको साथमा लम्पट रहन्थे, गुण्डाहरूको सभामा चतुर थिए, जुवा आदि व्यसनमा आसक्त रहन्थे, अर्काको स्त्रीको सम्भोगमा लम्पट रहन्थे, देवता पाहुना, बुढाबुढी, मान्यजन, पितृहरू र ब्राह्मणहरूलाई पनि मान्दैनथे। अन्याय गर्ने, बाबुको सम्पत्ति स्वाहा पार्ने, अभक्ष्य कुरा खाने, अत्यन्त पापी, सधैँ रक्सी ढोकिरहने ती दुष्ट बुद्धि स्वाठे वैश्य अथवा वेश्याका कण्ठकाँधमा पुरा हात राखेर चौबाटोतिर घुमिरहेका त्यसलाई यसका बाबुले देखेर घरबाट निकालिदिए। त्यसका बन्धु बान्धवहरूले पनि त्यसलाई त्यागिदिए। अनि उनले आफूले लगाएका भूषणहरूलाई पनि बेचबाच पारेर खर्च चलाउन थाल्यो। अनि धन सकिएकाले वैश्यहरूलाई वेश्याहरूलाई पनि त्यो त्यागियो र छिछि र दुर्गन्ध गरेर सधैँ निन्दापात गर्न लाग्यो। त्यसपछि त्यो नाङ्गे झार तथा भोकले आकुल भएर आफ्नो मनमा अथवा पिरिन लाग्यो कि अब म कहाँ जाउँ, के गरौँ, कुन उपायले बाँच्ने होला भनेर फेरि त्यसै नगरमा चोरी गर्न सुरु गर्यो। प्रहरीहरूद्वारा अति कष्ट अथवा कतिपल्ट पक्रियो तापनि उनले बाबुको गौरव इज्जतले गर्दा सधैँ छाडिदिन्थे। फेरि पक्रियो, फेरि छाडिन्थ्यो, फेरि तुरन्तै पक्रियो, फेरि छाडिन्थ्यो। त्यसपछि अत्यन्त दुष्ट तो अथवा धृष्टबुद्धि मजबुत हत्कडीले बाँधियो र राजभाटा पुर्याइयो। कुर्राले पिट्नासाथ पिटियो तथा बारम्बार सताइयो। अनि हे दुराचारी, अब म त मेरो राज्यमा रहन पाउँदैन, यस्तो भनेर अनि राजाले उनलाई दृढ वनमा लगेर छोडिदिए। अनि र ऊ ती राजाका डरले त्यस सहरबाट निक्लिएर त्यो बाक्लो वनमा गयो। भोक प्यासले पीडित भएर त्यो त्यहाँ यताउता भड्कन्थ्यो र सधैँ झैँ ऊ पनि वनमा मृग, बँदेल, गोरेल, चितुवाहरूलाई मार्न थाल्यो। सधैँ मासु मात्र खाएर वनमै रहन लाग्यो। हातमा धनुष्बाण लिएर हमेसा पछाडि ठोक्रा भिरेर जङ्गलमा डुल्दै चौपाया पशु र पंक्षीहरूलाई मार्दै चकोर, मयुर, किङ्ग, तित्रा, हरायो अथवा खरायो मार्दथे। क्रूर स्वभावले त्यो दुष्ट बुद्धि सधैँ पनि पशु पंक्षी र अरूलाई पनि प्राणीहरूलाई मार्ने गर्दथ्यो। यसरी त्यो दुष्ट पूर्व जन्ममा गरेका पापले यस जन्ममा पनि पाप रूपी हिलामा डुबेको थियो। त्यस्तै प्रकारले त्यो रात दिन दुःख भोकले युक्त भएर पिरिँदै रहँदा कुनै जन्मको कुनै पुण्यको कारणले त्यो तब त्यो दिन कौण्डिन्य ऋषिको आश्रममा अथवा स्थानमा आउनु पाएर पुग्ने भयो। वैशाखको महिनामा अथवा जाह्नवी अथवा गङ्गामा स्नान रहने तपस्या नै धन हुने ती मुनि भाद्री शोक र चिन्तामा भारले पीडित भएको त्यो धृष्टबुद्धि पुगो त ती ऋषिका चिसा लुगाबाट चुहेका गङ्गा जलको स्पर्शले अशुभ नासिएको अनि पाप मेटिएको त्यो धृष्टबुद्धि कौण्डिन्य ऋषिको अगाडि उभिएर दुवै हात जोडेर भन्न लाग्यो। धृष्टबुद्धि भन्न थाल्यो, हे ब्राह्मण, बिना मेहनतले अर्थात् धन खर्च नगरिकन हुन सक्ने कुनै प्रायश्चित्त मलाई बताई भक्ति होस्। जन्मदेखि लिएर नै पाप गर्ने पापी मेरा साथ यतिखेर धन पटक्कै छैन। तब ऋषिले भन्नुभयो, जुन काम गर्नाले तेरो पाप नाश हुन्छ त्यो कुरा तँलाई म भन्दछु। एकाग्र मन भएर अथवा मन लगाएर सुन। वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नाम गरेको एकादशी पर्दछ। त्यसकारण अर्थात् त्यस महिनामा त्यो एकादशी पर्ने हुनाले मेरो कुरो मानेर त त्यो एकादशीको व्रत गर। त्यो व्रतको मनुष्यहरूले सुमेरु पर्वत जस्ता ठुला ठुला पाप पनि नाश गरिदिन्छ। यो जन्मको पाप मात्र होइन, पहिले पहिलेका धेरै जन्मदेखि गरिएका सञ्चित पापहरूलाई पनि मोहिनी एकादशीको व्रत गर्यो भने नष्ट हुन्छन्। ती मनुष्यले यस्तो कुरो सुनेर अनि त्यो धृष्टबुद्धिभित्र मनमा अत्यन्त रमाएर ती कौण्डिन्य ऋषिको उपदेशले उनले त्यो व्रत ऋषिले भने अनुसार गर्दो भयो र त्यो व्रत गरेपछि त्यो दुष्टबुद्धि पाप पखालीको अर्थात् नासिएको हुँदो भयो र तब त्यो दिव्य देहको भएर गरुडमाथि चढेर कुनै प्रकारले उपद्रव नभएको वैष्णव लोक अर्थात् विष्णुको लोकमा जाँदो भयो। त्यसैले भक्तिपूर्वक, निष्ठापूर्वक र भावपूर्वक मोहिनी नाम गरेको एकादशीको व्रत बस्नाले, एकादशीको व्रतको महत्वलाई श्रवण गर्नाले पनि सारा जीवनमा भएका अरिष्ट, सारा जीवनमा भएका अशुभताहरू सदैव नाश भएर जाने गर्दछ र भगवानको कृपा र भगवानको आशीर्वाद भने सदैव हाम्रो शिरोपरि सदैव बनिरहनेछ भन्दै आजको यो पावन एकादशी जुन रहेको छ मोहिनी एकादशीको पावन प्रस्तुतिबाट हामी पनि बिदा हुने अनुमति चाहन्छौँ र तपाईँको हर घरमा हर क्षणमा सदैव सुख मिलोस्, समृद्धिको आवास होस् भन्दै बिदा हुन्छौँ।